यो लप्सीफेदीमा चाहिँ रहेको नारायणचौर मन्दिर जाने बाटो हो। हो, आज यहाँ चाहिँ पूजा थियो। पूजा भएको भएर धेरै भक्तजनहरू चाहिँ आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। यी बाइकहरू निकै धेरै छन् यहाँ। आज यहाँ चाहिँ पूजा भएको कारणले गर्दाखेरि चाहिँ यो धेरै बाइकहरू यहाँ तलसम्मै आएको छ। यो निकै रमणीय ठाउँमा छ, निकै रमणीय ठाउँ छ, एकदम राम्रो छ। एकचोटि चाहिँ सबैजना भक्तजनहरू आउनुहोस्, हेर्नुहोस्। यो ढुङ्गाको ककार हो। वनदेवी गुफा पनि छ माथि। मन्दिर चाहिँ आइपुग्न लाग्यो। सडकबाट धेरै टाढा चाहिँ छैन, अलि छिटो नै हिँड्यो भनेदेखि 5 मिनट जतिमा चाहिँ मन्दिर आइपुग्छ। यहाँ तल चाहिँ यो खोला छ, यही पानी बगेर चाहिँ साली नदी हुन्छ। यहाँ प्रसादीहरू चाहिँ खाने ठाउँ छ। आज पूजा भएको भएर चाहिँ प्रसादीहरू बनाएको हो। यहाँ झरना अनि यहाँ तल चाहिँ निकै गहिरो, त्यो झरना यो नदीले बनाएको चाहिँ निकै गहिरो चाहिँ छ, खाल्टो छ, यहाँ पोखरी जस्तो छ, निकै गहिरो छ। हो, अब नारायणचौरको
टिका लाउनु। ओ मामा के छ, लाउनु जङ्गल घुम्न जाने, ऊ उहाँ आउला
यो नारायणचौरको मन्दिर चाहिँ यही हो। निकै नदीको फराकिलो ठाउँ पनि छ। हो, मन्दिरलाई चाहिँ हामी घुमौँ। यहाँ शिवको चाहिँ वाहन नन्दी पनि यही अगाडि हुनुहुन्छ। नारायणचौर मन्दिर।
भक्तजनहरूले चाहिँ चन्दा दिनुभएको लिस्ट हो यो। यो यहाँ अहिले 64 शिवलिङ्गको चाहिँ स्थापना गरेको र त्यसको चाहिँ पूजा आज भएको हो। मन्दिरको चाहिँ आज शिव 64 को चाहिँ शिव को चाहिँ प्राण प्रतिष्ठा अर्थात् पूजा गरेको आज। ल हेर्नुहोस्, यो मन्दिरको बारेमा चाहिँ केही भनिदिनुहोस् न।
ल, यो नारायण सर चाहिँ 33औँ 64 लिङ्गमध्ये 33औँ लिङ्ग हो र यो लिङ्गमा अहिले चाहिँ नयाँ कुरा चाहिँ 64वटा चाहिँ शिवलिङ्ग स्थापना भएको छ र यसको संयोजकत्व हामी शिव सर शिव काकाको संयोजकत्वमा यो सम्पन्न भएको छ र सबै दाताहरूबाट सङ्कलन गरेर यो शिवलिङ्गको स्थापना भएको छ।
अब हामी मन्दिरबाट चाहिँ फर्किरहेका छौँ। साथीहरू चाहिँ निकै पर पर पुगिसक्नु भएको छ। यहाँ चाहिँ धेरै ढुङ्गाको ओढारै ओढार मात्रै छ, धेरै नै। यहाँ चाहिँ भित्र निकै ठुलो चाहिँ गहिरो छ गुफा हो। यहाँ भित्र चाहिँ ऊ देवीको मन्दिर छ।
यो हाम्रो वनदेवी पहिला यहाँका स्थानीयहरूले वनझाँक्री गुफा भनेर भनिन्थ्यो। अहिले पछि हुँदा हुँदा के छ भने यहाँ सोचेको मागेको पुरा हुने भएकोले वनदेवी गुफा अब चाबेल उता काठमाडौँतिरबाट देवी माताहरू बाबाहरू आएर यहाँ पूजा गर्ने आउने उहाँ स्थापना गर्नुभएको नै उहाँहरूले हो। यो ठाउँमा यो ठाउँ जाने ठाउँ नभएको कारणले हामीले यो बाटो बनाउने, यहाँ बस्ने ठाउँ बनाउने चाहिँ हामीले हो। अरू चाहिँ सबै उहाँले नै सिर्जना गरिराख्नु भएको थियो। अहिले पनि उहाँहरू 15 दिन महिना 15 दिन एक महिनामा आइरहनुहुन्छ पूजा गरेर।
धेरै
तान्त्रिक विधिले पूजा गर्ने ठाउँ हो यो।
हस्, धेरै धेरै धन्यवाद यो ठाउँको बारेमा, यो गुफा, यो देवीको बारेमा भन्नुभएकोमा। यहाँ फर्किँदैछौँ। फर्किँदाखेरिको बाटोको चाहिँ यो दृश्य हो। यो बर्सातको समयमा चाहिँ निकै ठुलो हुन्छ यो झरना। यहाँ धेरै झरनाहरू पनि देख्न सकिन्छ। हामी सडक चाहिँ आइपुग्न लागिसक्यौँ। धेरै समय लाग्दैन, अलिक छिटो हिँड्ने मान्छेलाई चाहिँ 5 मिनट हो। छिटो चाहिँ हिँड्ने हो भनेदेखि 2-3 मिनटमै पुगिसकिन्छ।